दर्शकवृन्द, बन्दुकको कथा कोर्न सुरु गरेका विप्लवले यतिखेर गुलाबको कथा कोर्न थालेका छन्। कहिले खेतालाको कथा कोरे, कहिले कालीकोटे भेडीगोठको कथा कोरे त कहिले जुम्ली स्याउको कथा कोरे। यतिखेर भने पत्थरको जवाब फुलले दिन गुलाफको कथा कोरिरहेका छन् र भनिरहेका छन्, हतियार र गुलाब एक अर्काका परिपूरक हुन्। प्रचण्डले माओवाद छोड्दै गर्दा विप्लवले भने माओवादलाई पछ्याएका छन्। आउँदो चुनावी मैदानमा उत्रिन चुनाव चिन्ह गुलाफको फूल रोजेका छन्। उनले पूर्व माओवादीहरूलाई एकीकृत गर्ने लक्ष्य लिएर पार्टीको नाम पनि नेपाल कम्युनिस्ट पार्टी माओवादी बनाएका छन्। यसरी गुलाफ लिएर चुनावी बाटो फर्किएका विप्लवलाई धेरैले सकारात्मक कदम भन्दै बधाई दिइरहेका छन्। पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी माओवादी बनाउँदा पूर्व लडाकुहरूका निराशाहरू आशामा बदलिएका छन्। धेरै पूर्व माओवादीहरूले बधाई पनि दिएका छन्। जनयुद्धको पहिचान माओवादी हो, जसलाई निश्चित स्वार्थमा भएको साँठगाँठ र सौदाबाजीले आज आफ्नो पहिचान माओवाद छोड्नेहरूको सामु विप्लवको यो कदमप्रति सलाम गर्नेहरू धेरै भेटिएका छन्। पूर्व जनमुक्ति सेनाका तत्कालीन brigade commander Vijay KC comrade विकल्पले माओवादी जोगाएकोमा विप्लवलाई धन्यवाद दिएका छन्। कमान्डर विकल्पले नेकपा माओवादी जिन्दाबाद भन्दै आफ्नो फेसबुकमा लेखेका छन्, यो पार्टीको नाम र यसले हाम्रो समाजमा बनाएको पहिचानको इतिहासलाई एकैपटक खरानी बनाउन लागेका सबै खाले प्रतिक्रियावादीहरू र अवसरका लागि आफ्ना आमा बाबु नै बन्दकी राख्न पछि नपर्ने हारको मानसिकता भएका हरुवा छदम अवसरवादीहरूका लागि चुनौती बनेर यो नाम फेरि जागेको छ। म खुसीले गदगद भएको छु, मेरो छाती चौडा भएको छ। बधाई छ युद्धका एक जुझारु युवा नेतृत्व आदरणीय कमरेड विप्लव सी र त्यो माओवादी विरासतको रक्षाका लागि समेत अरूले भन्दा कैयौँ गुणा बढी निरन्तर त्याग र बलिदान चढाउने समग्र पार्टीलाई सेल्युट। कमान्डर विजय केसीले विप्लवलाई आलोचना गर्नेहरूलाई पनि कटाक्ष गर्दै लेखेका छन्, नेकपा माओवादी जिन्दाबाद भन्दै बाघ जस्तो गर्जिएर दुश्मनको गोली छातीमा थाप्न तयार भएका हजारौं शहीदहरूले न्याय पाएको जस्तो लाग्यो। हजारौं योद्धाहरूको आस्थाको केन्द्र बनेको पार्टी फेरि फर्किए जस्तो लाग्यो। नाम केही होइन भन्दै ठुला कुरा गर्ने चण्डाल ध्रुत अवसरवादीहरू याद गर, यदि पार्टीको नाम केही होइन भने किन बदल्नु पर्यो, यो त ठुलो कुरा रहेछ। वान्स मोर कङ्ग्रेचुलेसन भनेर उनले आफ्नो फेसबुकमा लेखेका छन्। उसो त केही पूर्व माओवादीहरूले उहिले माओवादी छोडेर अहिले माओवादी पछ्याएको भन्दै विप्लवलाई आलोचना पनि गरिरहेका छन्, तर ती सब आलोचनाहरू आग्रह र ईर्ष्याले उत्प्रेरित छन् भन्ने कुरा सजिलै थाहा हुन्छ। आजको परिवेशमा 10 वर्षे जनयुद्धको माओवादी पहिचान जोगाउन आँट गर्ने एकमात्र व्यक्ति हुन् विप्लव। सम्भवतः नेपाली जनयुद्धको रक्षा र संरक्षण उनीबाट मात्र सम्भव छ भन्ने कुरा पूर्व माओवादीहरूलाई राम्रोसँग थाहा छ र यो पनि सत्य हो, कुनै दिन माओवादीहरूलाई सङ्कट पर्दा उनीहरूको रक्षा र संरक्षणका लागि काँध थाप्ने एकमात्र नेता हुन् विप्लव। जनयुद्धले जन्माएको मूल विचार माओवाद हो। माओवाद छाड्नेहरू राजावादी भए पनि के फरक पर्छ र? तसर्थ जनयुद्धको नाम जफेर स्वार्थको राजनीति गर्नेहरू काङ्ग्रेस हुँदा पनि फरक पर्दैन। विप्लवको एकताको मूल मर्म पूर्व माओवादीहरूको एकता पहिलो प्राथमिकता हो, तर छदमभेसी कम्युनिस्टहरूलाई काँध हालेर एकताको नाटक मञ्चन गरेर प्रचण्डले आफ्नो पद प्रतिष्ठा जोगाउने प्रपञ्चलाई विप्लवले बुझेर नै एकताबाट उनी पछि हटेका हुन्। यसरी स्वार्थ सिद्ध गर्ने राजनीतिमा लागेर प्रचण्ड पार्टीले विप्लवलाई एमालेसँग मिल्दैछ भनेर फिजाइरहेका छन्। यता विप्लवले अबको नयाँ सहकार्य नयाँ पार्टी वा शक्तिसँग मात्र सम्भव हुने बताएका छन्। उनका अनुसार टेस्टेड पुराना दलहरूबाट निकास नहुने र जनताबाट विश्वास गुमाइसकेकाले पुराना दलहरूसँग सहकार्य नहुने बताएका छन्। आगामी चुनावमा एक्लै जाने र आफ्नो पार्टीसँग एजेन्डा मिल्नेहरूसँग परिस्थिति अनुसार सहकार्य हुन सक्ने पनि बताएका छन्। बन्दुकको कथा बिसाएर गुलाफको कथा कोर्न थालेका विप्लवलाई एकपटक सत्ता सुम्पिएर हेर्ने रहर धेरैको छ, तर त्यसको नतिजा भने चुनावी मैदानले दिनेछ। विप्लवलाई शुभकामना।